यो गर्मी मौसममा चाहिँ टिक्नै गाह्रो छ यतिखेर चाहिँ यो हाम्रो प्लेन एरियामै। त्यही भएर चाहिँ आज हामी चिसो कुल एरियालाई चाहिँ सेलेक्ट गरेर चाहिँ हैन दामी, एकदम दामी इन्भाइरोमेन्ट, कुल मौसम भएको ठाउँ भेडेटारमा जानेछौँ है। र यो भिडियो चाहिँ स्पेसली हाम्रो अमेरिकन भेनाको लागि हो हैन। उहाँ चाहिँ अब छुट्टी आउनुभएको छ सर्ट ड्युरेसनमा र उहाँको लागि रिफ्रेसमेन्ट पनि हुने भनेर चाहिँ आज हामी तपाईँहरूलाई लाँदैछौँ भेडेटार है। भेडेटारमा गएर चाहिँ हामी धेरै इन्जोय गर्नेछौँ, त्यहाँ भएको एउटा होटलको चिजहरू, डिसहरू चाख्नेछौँ होइन। धेरै प्रकारको होटलको डिस चाखेर चाहिँ आज जेनिनी डे छ हाम्रो है। सो त्यही हो, इन्जोय गर्नेछौँ। जिनिनी हो। ल साथीहरू, आजको हाम्रो यात्राको सुरुवात छ हाम्रो अमेरिकन भेनाको घरबाट है। घर पनि बबाल बनाउनु भएको छ भेनाले। र आज चाहिँ भेनाले चाहिँ हामीलाई चाहिँ ट्रिट दिनु लानुभएको छ। यहाँ गर्मी भएर चाहिँ चिसो ठाउँमा गइँदैछ है। ल लाग्यो होइन त?
यस।
ल है, आजको को कमान्डर? काका चाहिँ आजको काका चाहिँ सेकेन्ड कमान्डर हुँदो रहेछ, यता कमान्डर फेरि।
मिस्टर नेभिन। लौरे।
ल ओके, let's move है त। ओके साथीहरू, हाम्रो टुर सुरु भयो यहाँबाट।
अब त्यो के भन्छ, यस्तो गर्मी छ,
ल अब चाहिँ टुर हाम्रो सुरु भयो। यस्तो गर्मीमा चाहिँ कहाँ लानु हुने आज हामीले?
एसी चल्दैन। म त।
उतर जाऊ सिमसिम। अहिले पनि हामी चिसो ठाउँमा आइपुग्यौँ है। आजको रिफ्रेसमेन्ट भनेको हाम्रो एकदम कुल एरियामा हुनेछ। र आउटिङमा चाहिँ आज हामी है हाम्रो भेनाको लागि चाहिँ स्पेसल्ली चाहिँ अब युएसबाट आएपछि अलिकति रिफ्रेसमेन्ट हुनु जरुरी छ। त्यही भएर चाहिँ हामी त्यो कटेजहरूमा चाहिँ मजा तलबाट हावा आइरहेको हुन्छ, त्यहाँ गएर हामी मजाले इन्जोय गर्नेछौँ। ओके, आजको आउटडोर यस्तै छ है त। यहाँबाट सब एरिया देख्न सकिन्छ, तर सबै क्लाउडी मौसम भएर चाहिँ त्यति क्लियर छैन है। जस ठाउँ चाहिँ एकदम वाउ चुज गरेका छौँ हामीले। अनि यहाँ आज सबजना आउने क्रममा चाहिँ है ठ्याक्क कटेजमा चाहिँ एकदम फुल भइसकेको छ है। अहिले चाहिँ हामी है यो दोकानमा आएको थियौँ। अब हाम्रो भेनालाई चाहिँ पुरा जाडो भएछ त्यहाँ आइपुगेर चाहिँ।
लास्ट कुल यार।
अनि विन्ड चिटर चाहिँ किन्नै पर्यो।
ए अन्त यो नकिने त अनि चिसोले झनै यार।
अनि अमेरिकामा चाहिँ के यस्तो छैन क्या जाडो,
हिउँ परे पनि तर अब त्यस्तो हावा चल्दैन यहाँ त लास्टै यार।
ए त्यही भएर चाहिँ भेडेटार राम्रो, भेडेटार राम्रो, भेडेटार। यहाँ त जहिले चिल कुल मौसम हुन्छ। सो अब फेरि लागौँ।
ए होइन 500।
आजको अपडेट चाहिँ भेडेटारमा चाहिँ होइन कडा चेकिङ चलिरहेको छ यहाँनिर चाहिँ, बाइकमा लाइसेन्स साइसेन्स यताउति है। त्यही भएर हामीले चाहिँ यहाँनिर स्पेसली ज्याकेट किन्नु आएको थियौँ हाम्रो भेनाको लागि। र ज्याकेट लाएर चाहिँ एकदम वार्म भइसक्नु भयो है। अब त्यहाँ हामी गएर फेरि चिल दामी वेदर छ, त्यहाँनिर गएर अब भेटौँ है त। त्यहाँ आजको हाम्रो डे आउट चाहिँ त्यहाँ हुन्छ है त। सो आज हामीले यो ठाउँलाई चुज गऱ्यौँ है। यो ठाउँ चाहिँ एकदम चिल एन्ड कुल छ। यहाँदेखि चाहिँ सब धरान सिटी पनि देख्न सकिन्छ मजाले है। र यहाँ एरियामा चाहिँ एकदम हुसै लागिरहेछ। सो आज हामीले यहाँ मजाले रमाइलो गर्नेछौँ। स्पेसली आजको हाम्रो कमान्डर नवीन भेना, उता चाहिँ कमान्डर। यो के हो यस्तो?
यो ओडी
यो खाइदिनु पर्ने हो बिहान बिहान।
आज खाइदिनु के को बिहान बिहान 12 बजिसक्यो।
ल आज चाहिँ बिहान बिहानै होइन, फर्स्ट होइन खाना खाइएको छैन होइन, खाजा खाइएको छैन। र फर्स्ट हन्टमा यो जाने हो आज।
आज योबाटै सुरु हुन्छ है गाइस।
ल चेज। आम्बो, ल आयो हाम्रो फर्स्ट लट। हाम्रो फर्स्ट लट आयो त हौ, खानुपर्ने अब। आमा ल
भाइ तीमाथि यो चिज
ओ खोल्नु जान्नुहोस् भाइ, दाँतले दिएर खोल्न अन्त। आम्बो लु दे त मोटालाई, लु त कसरी खोल्छ, लु मोटो खोल यहाँ, लु त कसरी हान्नुपर्ने हेर, लु त ठ्याक्क हान त।
खोल त ल, खोल।
या आमामामा जडिया नै रहेछ भन्ने कुरो यहाँबाट थाहा हुन्छ नि त बिहान, हो किन भन् त? जडिया रहेछ नि त है। ल पाराले है केटाहरू, ल रक्सी खोल्नु पाराले हो। ल
लुट्टिने के त गर्छ यसले।
सलाद is totally है मजाले आइसकेको छ।
भाइ हामीलाई त
आइरहेछ
ओडी झ्याप्पै लाएर है।
नि भाइ नुन खोर्सानी पिसेको अलिकति ल,
ल आम्बो आयो
यो हाम्रो चिल वाटर
हल्का उ गरौँ न ल,
ठिकै ठिकै आयो नि त
ठिकै ठिकै हाल्नु लु।
किनभने यो सलादमा यसो
मलाई त फुल
ल साथीहरू,
फुल फुल गर, हाल न पानी हाल्दैछ फुल।
ल
पहिले दावाको
ल पहिले चाहिँ कसको अरे माम्स?
दावा
आमामा बिहा हान्ने हो।
दावा डनको नि हौ, दावा डनलाई ल।
ल
मिस्टर दावा डन
ए आजको दिन भनेको हाम्रो झिनिनी हुने दिन छ है। आज जेसुकै होस् भएन झिनिनी भइदिउँ है।
झिनिनी फिल्लीले गाडीमा सुतेर गइन्छ।
भइदिउँ मोटो झिनिनी।
झिनिनी मोटो पनि झिलिले आज गाडीमा झ्याप्प पछाडि सुताउने हो लास्ट सिटमा।
ल झिनिनी डे छ आज, झिनिनी डे है साथीहरू, don't mind यसको लागि चाहिँ होइन। कहिलेकाहीँ हामी रिफ्रेसमेन्ट गर्नु यसरी आउँछौँ र आज हामी झिनिनी एक्सट्रिम खाना पनि झिनिनी भइदिनु हो माम्स।
एक्सट्रिमै त खाने अनि झिनिनी त यसले घुमाउँछ क्या मान्छेलाई चाहिँ।
हो ल दामी, चिसो ठाउँमा चिसो पानी हालेर चाहिँ आमा मजा आउने भएको छ।
पसन्द पानीसँग होइन
ल है अब हाम्रो करिया छ उठेर हौ, कहाँ बसी बसी गरेको? अच्छा बसेर गर्ने।
दावा डनको है त।
मुस्कान कसरी वेटर गर्दाखेरि मैले सिकाएको थिएँ अस्ति, मुद्रुसा हुनुपर्छ टक्क उजेलो अनुहार, एक मुस्कान दिने ठक्कसँगले। यो हो नि त।
यो हो नि त लाइन हो दाजुको त्यसै राख्नु।
ल
यता यता दाजु
ल thank you है, मेरो पनि आज चाहिँ जाने भयो है मजाले।
तिम्रो
साथीहरू आज झिनिनी डेमा है, झिनिनी हो। ल आमा फर्स्टमै हानिदिनु पर्ने अन्त खाली पेटमा। ल
पन्जाबीको पारा त्यसै हुँदैन नि फेरि, गाह्रो हुन्छ नि फेरि।
साला बेलुकाको त्यस्तै बेग्लो नि बेलुकाको।
आज चाहिँ फर्स्टमा हान्यो है, जेसुकै होस्। यो पेटमा नि केही पसेको छैन, तर सिधै आज यो पसेको छ है, ओडी पसेको छ। के हुने हो थाहा छैन है, भरे गएर चाहिँ।
के गाडी कुदाउनु पर्दैन, गाडी कुदाउनु नखाएपछि
कस्तो कस्तो भयो त हौ मलाई त, कस्तो कस्तो भयो त। फर्स्ट लटमा सरर आन्ध्राबाट छिर्दाखेरि चाहिँ लास्टै जडे भन्छ होला मान्छेले आज नै होइन, जडे भन्ने भने त आज यार
कोही कोही बेला
खाएर चाहिँ जडिया भन्दैन कि, खाएर लडीबडी गर्नलाई मात्रै जडिया भन्छ क्या।
हो। आमा ल यस्तो दामी एडभाइस, यस्तो दामी एडभाइस ल है।
खाएर पचाउनेलाई जण्या भन्दैन नि त, खाएर गएर घरमा सुत्नेलाई केही भन्दैन।
हो
नालीमा लड्यो भने चाहिँ
बाटामा लडाइँ मडाइँ गर्दै अनि मात्रै त्यो जडिया हुन्छ।
जण्या हुन्छ,
त्यसो बियर खानलाई पनि जडिया भन्दैन नि।
भन्दैन यसलाई त झन्
यो त सब हो, सब
यो चाहिँ यस्तो छ क्या, स्ट्यान्डर्डको जडा भन्छ यसलाई चाहिँ।
स्ट्यान्डर्ड जण्या
ल इटन जडिया।
इन्टरनेसनल
सो आज हाम्रो यहाँ चिल भइरहेछ है, यति मजा भइरहेछ। अनि दिउँसै अब यो के भन्छ लोकल जडिया के भन्छ काकाले, इन्टरनेसनल जडिया जस्तो भएको छौँ होइन।
इन्टरनेसनल
आज मात्रै हामीले यसरी डेमा खाएको है, नभए चाहिँ जहिले बेलुका खाइरहेको हुन्थ्यौँ। अनि यतिखेर यहाँको वेदर भनेको एकदम चिल होइन। बिहान चाहिँ एकदम जाडोले खटङ्ग्रिएर है, ज्याकेट पनि कतिको किन्नु भयो अरे?
500 रुपियाँ 5000
5000को ज्याकेट है।
5 करोड,
5000 भन्नु
5000 कि 5 करोड हो, 5 करोडको ज्याकेट आइसकेको छ
5 करोड।
5 करोडमा किनेको यार।
है। र यहाँको स्न्याक्सहरू चाहिँ एकदम हाम्रो फर्स्ट लटमा भइरहेछ होइन। अब सिनेटीमा आइरहेछ अझै के छ अर्को नेक्स्ट चिकन,
अब साँधेको
चिकन साँधेको छ है,
Chicken chilli, chicken roast, chicken साँधेको चिकनबाट जाने पर्कमा छिर्ने हो, अनि त्यहाँबाट बँदेलमा क्लोज हान्ने हो।
मजा आइरहेछ। अलिकता क्लोज। अनि तपाईँले कस्तो फिल गरिराख्नु भएको छ नेपाल आउँदाखेरि चाहिँ,
एकदम नाइस। छोटो समय आयो र पनि एकदम कामले, विशेष कामले आएको, तर पनि इन्जोय गर्न पाइयो।
स्पेसली उहाँको लागि है, आजको भनेको स्पेसली उहाँको लागि।
Fantastic,
र उहाँ हाम्रो भेनाले चाहिँ फेरि ट्रिट दिएको फेरि हामीलाई, त्यही भएर चाहिँ होइन उहाँ चाहिँ यस्तो
thank you so much.
त सबै खुला हो त ड्यामडुम, बिस्तारै बिस्तारै भन्दा त पुरै नङ्गाउने भयो त खुला
मौसममा यस्तो ठाउँमा आउँदा चाहिँ उहाँले धेरै रमाइलो गर्ने गर्नुहुन्छ है, त्यही भएर हामी पनि रमाइलो
हाम्रो त्यो हामी चाहिँ फेरि अब ठ्याक्कै दाइको गाडीमा हो, गाडी त्यता छ र
मान्छे बिस्तारै बिस्तारै बिस्तारै
उहाँ चाहिँ कहाँबाट आउनुभयो अरे? ऊ चाहिँ अफ्रिकाबाट आएको।
केन्या केन्यातिर राखौँ, अफ्रिका नराखौँ।
हेलो नमस्ते।
मैले चाइनाबाट जापानबाट
के गर्दै हुनुहुन्छ? यो पनि के पनि हो भने नि दाजु,
अहिले हाम्रो है चिकन साँधेको आइसकेको छ है मजाले।
बाटो अनि वान वे नभएको कारण अनि
आम्बो यो के हो?
साँधेको चिकन।
जनावर एनिमल क्या रोडमा उफ्रिने
ल के अरे?
अनि अब
ल सर पार्दै
अनि मान्छे हिँडिदिने एटै नगरी क्रस गर्ने त्यो हुँदैन नि उहाँ त।
बर्दिया एउटा राष्ट्रिय निकुञ्ज भित्र त इन्ट्री गर्दैन होइन, इन्ट्री गर्दा हिँड्नुपर्छ फेरि सबै सँगसँगै।
जस्तै हाइवेमा तँ यहाँ गयो
Thank you.
अनि त्यसो गर्दा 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 भोलिपल्ट चाहिँ उनीहरूको काम 2 घन्टा।
ल नहालेको थिएन
टेस्ट पनि भन्दै जाउँ न कस्तो रहेछ नि त।
एकदम दामी,
चेस चेस
टेस्ट चाहिँ नो बेस्ट,
टेस्ट दामी छ
अघि खाएर चाहिँ टेस्ट दामी छ त्यस्तो हुन्छ।
टेस्ट चाहिँ नो बेस्ट हो क्या मलाई
के भन्छ अरे?
भाइ।
टेस्ट चाहिँ नो बेस्ट क्या यो।
टिस्यु पेपर ले न।
ल करिया हान्न त, काका करियाले
यो टेस्ट चाहिँ अलिक खासै,
सेलाइ के हो है?
टेस्ट चाहिँ खासै म चाहिँ यो दिएँ भने गरौँ।
होइन
हो
टेस्ट
टेस्ट खासै नो बेस्ट
अब तर भिडियोमा त हुन्छ टेस्ट भेरी बेस्ट भन्नु पर्यो नि त,
म चाहिँ फेरि दिएछ त्यही भन्नु पऱ्यो।
कतै भनिहाल्नु हुँदैन।
यो त छै छ है, यो त छै छ है।
यो पनि छ है, यो पनि छ,
योको साथमा चाहिँ यो भन्दा पनि धेरै चाहिँ यसलाई बल गर्नुपर्ने हुन्छ है, हामीले चाहिँ है फोकस यसलाई गर्नुपर्ने हुन्छ। र चाहिँ म फर्स्ट बाइट हान्ने छु है।
उनले उनीहरूको सुँगुरकोमा अनि उनले मगेर
कस्तो छ टेस्ट भएन? मिठो छ।
एकदम नाइस छ, भेरी दामी।
एउटा हुन्छ नि त
लोकल कुखुराको यस्तो मजा बनाएर
हो, बोइल गरेर चाहिँ एकदम साँधेको रहेछ। यो चाहिँ स्पेसली हाम्रो यता मोटु भाइको लागि चाहिँ ठिक रहेछ, किनभने बोइल गरेर चाहिँ साँधेको रहेछ।
उसकै लागि त्यही भयो बोइल गरेर खानु भनेको।
यो जिम गर्नेहरूले यस्तै खान्छ नि त है, दामी छ।
ऊ पनि जिम गर्छ नि त,
खास चाहिँ यसको मोटेको लागि हो नि त, हाम्रो दावाको लागि हो नि त यो निमा।
जिम गर्छौ?
जिम गर्छ अरे बेलुका बेलुका।
सुपर टेस्ट, दामी।
म त्यो
सेतो सेतो हाल्नु भनेको थिएँ मैले।
पहिले पहिले त्यो सुँगुरको मासु नि उ गरेर खान्थेँ।
गर्छु ल,
ओके है त, फेरि पोकको आएको छ यहाँनिर चाहिँ
हुन्छ, हस् ल, हस् हस् हुन्छ।
मजाले। ल दामी दामी। ल पोक भनेपछि म चाहिँ हुरुक्कै, तपाईँ पोलेको भनेपछि चाहिँ सुरुक्कै फेरि हो,
म खाँदिनँ फुलेको।
पकाएकै मात्रै हो। अब पोक चाहिँ ठिक होला होइन काका? कस्तो छ पोकको टेस्ट? यो पोकको सेकुवाको
यो चाहिँ अहिलेको भन्दा बेटर छ है।
आम्बो। ल यो साँधेको भन्दा चाहिँ यो बेटरहरू रहेछ अरे, त्यही भएर म चाहिँ बोसो लभर हो होइन, बोसो अन्डा हान्ने होला।
ल धेरै धेरै
ओके
हाम्रो पानी पनि थियो त्यहाँबाट, पानी
धन्यवाद। यो टेस्टी रहेछ। मासु मोटोको मोटो बोइल मात्रै खाने हो क्या?
होइन त्यो त खानु हुन्छ।
मोटे यो बोइल खानु
अँ लिनु त।
होइन, त्यो पनि टेस्ट गरौँ, त्यो पनि गरौँ
होइन खाँदैन,
नर्मली चाहिँ होइन।
न। यो खान्छौ भने यो पनि टेस्ट गर, केही छैन।
हम्किनु पर्छ।
सेकुवा बनाउँदैछौँ।
अहिले चाहिँ खाए जस्तो लाग्नु मलाई।
यो चाहिँ दामी रहेछ है, यो भएर ठिक रहेछ अघिको।
अन्त त्यो पनि हाम्रै हो,
हजुर अँ
त्यो पनि हाम्रै हो,
पर बन्दैछ त्यो पनि बनाइदिँदैछन् हामीलाई।
हाम्रै हो,
भन न कस्तो बहिनीहरूले धमाधम काम गरिदिइरहेको।
उहाँहरूलाई चाहिँ हामीले बनाउन लगाएको
त्यो पनि हाम्रै हो।
सबै होइन पाइन्छ र यहाँ पनि सुनचाँदी हिरा मोती।
हामी चाहिँ सुन चाँदी हिरा मोती यस्तो चाहिँ
त्यो सुन चाँदी हो है।
त्यो पानी त भाइ
यो छ है हाम्रो पार्टी।
सुन चाँदी हिरा मोती हो।
यहाँको एउटा सेकुवा चाहिँ कस्तो छ,
भेरी गुड छ। धरान क्या दामी देखिरहेको छु म।
टेस्टमा बेस्ट भयो होला नि यो चाहिँ होइन, अघिको भन्दा।
अघिको भन्दा त म
समथिङ समथिङ।
समथिङ समथिङ डिफिकल्ट मात्रै।
अझ बिहान मगाइँदैन अब तिमीहरू ल्याएन।
ए फेरि मै।
हामी मात्रै कति खानु है। ल आइज, ल भाइ।
म दिइरहेको छु त। ए कस्तो न्याउरी जस्तो भएको ढाडे भएर, ढाडे भएर न्याउरी जस्तो गर्दा गणेममै ठुलो आवाज निकाल्नु भएन होइन,
को ढाडे भएछ होइन?
ढाडेन हो त।
ढाडे नै हो त यो होइन।
यतिखेर चाहिँ मजा हेर्नु है, दामी तल ओह्रालो हेर्दै है।
जाँदाखेरि छोरी मान्छे भनेर एउटा बोजूले बहिनी चाहिँ कसको छोरी
ए
कुन माइतको बहिनी हो?
ए लाजले फेरि सोल्टिनी भन्दो रहेछ, सोल्टिनीदेखि भागेर जबरजस्ती तानेर लगेको यसलाई
ए तेह्रथुममा त तानेर लैजाउँ
तेर्थुममा।
हाम्रो दादाको नम्बर।
नम्बरी त्यहाँ त नम्बरी कसकोमा तिमीहरूको भेट पनि भएको थियो नम्बरीसँग, एउटै पल्टन होला त्यो।
आमा कसलाई ल्याइदिनु भएको बियर फेरि?
ए होइन हौ, यो
या
ए रेसी मोटो खुसी भएको अरे नि फेरि।
ए
आम्बो
गोर्खा मात्रै
गोर्खा पल्टन हौ।
ल गोर्खा पल्टन पनि भइरहेछ टकाटक होइन। अनि म चाहिँ यता यो हुन्छ नि सुन मासु खाइरहेको छु।
सेलाउँछ नि म त, यो चिसो हावा आउँदैछ कि ट्याक्कै
यतिखेर सबैजना चिलिङमा है, यतापट्टि नै देखिँदैछ होइन यता
जम्मै देखिरहेको छ। हाम्रो त्यहाँ बनाइदिँदैछन् बहिनीहरूले, कस्तो दामी बनाइदिन्छ।
हो हाम्रो हो, नरिसाउनु होला है, तर त तपाईँहरूको हाम्रो
हाम्रै हो त।
हाल्नु न, हालिसक्यो
सबै हाम्रो भनेर चाहिँ यहाँ भइरहेछ
जिस्केको है बहिनी।
हाल्नु न।
सबजना है। यता पछाडि पनि सबैजना आफ्नो तालमा रमाइलो भइरहेछ भनौँ न होइन। त्यहाँ कतिखेर पाक्ने, हावाले गर्दाखेरि अब हुन्छ नि त्यो टाइपको चाहिँ ढिलै ढिलै नै पाक्छ क्या, गाह्रै छ। र हामीले चाहिँ यसपालि पकाएनौँ, दुःख गरेनौँ, यसरी रेडिमेडै मागेर चाहिँ यसरी खाँदैछौँ। सो रमाइलो भइरहेछ।
अहिले ठुलो चाहिन्छ होइन त मुख आँ गर्नलाई।
कम्मै हाल्यो त
यस्तो खालको खाने हो। के खाँदैछ अहिले मोटु भाइ?
यो चाहिँ ठिक छ।
चिकन विङ्स
साँधेको कि नसाधेको हो कि फ्राई?
विङ्स होइन होला हौ, त्यो ठुलो खालको विङ्स परेछ लेग पिस जस्तै।
नसाँधेको फ्राई
हो।
ठुलो खालको त पुरा उयो रहेछ नि त, दावा जस्तै परेछ त।
आज साइलेन्टमा यसले दिइरहेछ, खाँदैछ नि भाइ?
यो भरे बोल्छ होला हौ।
टुगेदर साइलेन्स छ क्या।
जाली के अरे गिलास खाली भएछ नि त, हावा निस्किएछ, हावा
ए त्यस्तो हो।
हाल हाल त्यहाँ छ त, लगा लगा टक्कै
निस्किएको यार। लगाऊ न, लगाऊ
ल यो पनि टेस्ट हान्दै हो नि त एउटा।
मगाउनु पर्छ, लगा टेन्सन नले, तँ लगा त त्यहाँ लगा खा,
ओके
टेन्सन नले।
बोसै पक्रिनुपर्छ, मैले त फलमासु पो चुज गरेर भनेको थिएँ त।
कप्पै हाल न।
चोप अलिकति चोप्न
भयो भयो ल।
हाल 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 हाल
अचार त देख्नै भएन फेरि है, आम्मामा, अचारको दुश्मन हो नि त नि।
खाली गरिदिनु मलाई त्यति।
Okay enjoy. ल ओके साथीहरू, यतिखेर है पानी पनि पऱ्यो, हामीले चाहिँ यो ठाउँलाई चाहिँ छोड्यौँ है। यो ठाउँलाई चाहिँ छोडेर चाहिँ अब हामी अलिक तल तल जाँदैछौँ है। अनि हाम्रो गाडी चाहिँ यहाँनिर मजाले भइसकेको छ। ल मोटु चढ है। ल अब हामी यो जग्गाबाट चाहिँ छोडेर चाहिँ अब अर्को ठाउँमा अर्को जग्गामा चाहिँ गएर तपाईँहरूलाई पनि घुमाउनेछौँ है। चल्दैौँ होइन, रमाइलो भयो है।
ए let's go, अब हामी ब्याक टु the home.
ए
ल त ल 2 किलो हालिदिनु न।
पहिले चाहिँ हामी भेटारको मन बजार सब्जी लाइनमा आएछौँ। यहाँनिर चाहिँ सब कुराहरू अर्ग्यानिक कुराहरू नै पाइन्छ।
अँ बहिनी, बहिनी केजी कति भन्नुभयो? ल 2 केजी हालिदिनु ल। अनि इस्कुस खाउँ पार्छ के बिग्रिन्छ, फ्रोजनमा राखेको छ खोर्सानी कहिले बिग्रिन्छ?
2 केजी बिग्रिन्छ हौ। युएसए लिएर जाने,
इस्कुस हाल न 1 केजी झ्याप्प।
एक केजी
युएस लिएर जाने हो खोर्सानी, अमेरिका
अमेरिका के को लानै दिँदैन कि, लान दिँदैन यहीँ खानलाई।
लाने भने ऊ त लानुपर्छ, अलिक राम्रो दिँदैन।
लु त कहाँ जोख्ने हो कान्छ? लु 1 केजी जोख्ने हो।
झन्डै तपाईँको डल्ले खोर्सानी मिस भयो है।
ए तेरिको बहिनीहरूलाई के पैसा दिँदैन भनेर कस्तो रड्डी गरेको यार।
डल्लै हेर्नु त दामी छ त।
त्यसो त्यस्तो नगर्नु पर्थ्यो।
बहिनी प्लास्टिक दिनु त, म आफै हाल्छु कि पैसा दिइहाल्छु मलाई। ए पैसा
ल सामान चाहिँ आइसकेको छ यहाँ जाने चाहिँ। ल यसलाई बाँध त भाइ,
हुन्छ त एउटा गेडा ल्याउनु त।
एउटा गेडा दियो अरे काकालाई, मोटालाई पनि एउटा गेडा।
ल्याउ त, कस्तो रहेछ यो पहाडको।
जोडी नै देऊ है, दिँदाखेरि गेडा चाहिँ अल्टर हुन्छ, अल्टर हुन्छ।
हो सिकाउँदैन हुँदैन। ल
ऊ त्यो चिप्स चाहिँ मिठो आउँछ हौ।
ओए जोडी खानुपर्छ अरे फेरि। ल के अब हाम्रो सपिङ भइसक्यो यहाँनिर, लोकल सब्जीहरू, अर्ग्यानिक सब्जीहरू लाग्यौँ हामी है।
नम्बर प्रहरी म पनि जमानाको डन अहिले
ल
मातेर यहाँ के लफडा गरेछ। अनि पर्सि पखाली जाति भएर दबाई सबाई गरेर 3-4 गाडी खेप दबाई ल्याएर
ल छोडेर लाग्यो साथीहरू। भेटार पनि आज दिन दामी भयो, रमाइलो भयो है। मजाले चिल मौसमलाई। फेरि गर्मीमा हामी इन्टर हुन आँटेको छौँ। यहाँदेखि तल गर्मी हेभी हुन्छ ट्याक्कै। अब प्याराग्लाइडिङ गर्ने ठाउँतिर जाँदैछौँ, मजाको ठाउँ छ यहाँ पनि।
प्याराग्लाइडिङ गर्ने हो। मोटोले प्याराग्लाइडिङ गराउँ उसलाई
मोटो प्याराग्लाइडिङ गर्ने
गर्ने मोटो
एक गरिएका छैन।
हामीहरू उति नै फ्यात्त झर्छ नि फेरि।
डोरी चुडेर नि त उसलाई,
हजुर
डोरी चुडेर फलातै गऱ्यो भने
टेरका उहाँ फ्यात्तै झर्छ नि अलिकति अगाडि।
सोधे हेर यसलाई उडाउँछ कि उडाउँदैन रहेछ, एकपल्ट सोधौँ न।
सोधी हेर्नु न एकचोटि, भएन भने
फ्यात्त ती झर्छ,
तपाईँ यसलाई
हामी गरिदिउँ, हामी हान्दैन यसको लागि।
खतरा हुन्छ ल मोटो लगाएर त है। गर्ने डर छ नम्बर 1 छ नि त।
ए गर्दैन मोटुले।
गर न
नाम लेखिएन नि फेरि।
शहीदमा त नाम आउँछ
कति उडाउँछ, कतिसम्म उडाउँछ?
प्याराग्लाइडिङ सहित।
ओ मनपेमे, ओ मनपेमे, ओ
होइन यहाँ माथि छ त
फोटो हाल्नुपर्छ
मनपेमे आइमे।
त्यही भनेर त आएको।
यहाँ।
एकछिन क्राउड भएर चाहिँ यहाँ पिसमा आएको छौँ हामी फेरि।
57।
5709।
एन्ट्री गरेर जानुपर्ने।
यसमा तपाईँहरूलाई यसो अलिकति दिनुपर्दा के सुझाव पेटिके मात्रै हो कि त्यतै छ?
अहिले फर्केर आउँदा तिमीलाई फोटो ल, उता पर जाउँ पहिला।
अङ्ग्रेजीमा
बिर्सिसकेँ नेपाली
लेख्नुहुन्छ लेख्नुहुन्छ ए हो।
हो? लेख्छु नि, किन मजाले लेख्दा त मलाई।
ओ मनपेमे
तपाईँको फोटो खिचौँ न, ल्याउनु
ल
ठुलो स्ट्याचु छ त्यहाँ पनि। बौद्ध जानै पर्दैन नि, यो चाहिँ हाम्रो बौद्ध।
0 0 केही हुँदैन तपाईँ।
नफुटा न हौ भाइ, त्यसो नगर न, अलिक डर समात्न। के हो तेरो यस्तो पारा?
ल
अलिक टाढाबाट।
यो टेर्दैन नि फेरि, हेर्ने धाराले जानु ल जाउँ माथि, यसलाई उडाउनु पर्छ जसरी। तपाईँ कसरी भन्नु केटा, तपाईँ धरती 2 मिनट भए पनि छोडाउने हाम्रो लक्ष्य छ आज। लु दाजु,
दावालाई
तपाईँ म यहाँ अलिअलि सुट लिन्छु कि।
अरे यसलाई उडाउनै पर्छ।
ल ल ल
भने हामी यो लोकेसनमा चाहिँ दामी तरिकाले होइन धेरै मजाले इन्जोय गऱ्यौँ। यहाँनिर जोस मजाको लाग्यो। लु हिँड मोटु जाउँ, तिमीलाई आज प्याराग्लाइडिङ गराउने उडाउने अरे। ल मोटुलाई उडाउने भन्नुहुँदैछ है। एकदम यहाँ आएर पनि भेटारदेखि अलिकति मुनितिर भेटार बजार त्यहीँ छ, यहाँको सट्ट साइडमा आउँदाखेरि यहाँ छिर्नु होला। यहाँ तपाईँहरूले पिस फिल गर्न सक्नुहुन्छ, आनन्द है।
ल्याउनु पर्छ दावालाई बिचेको भयो यार।
जाने नै हो त आज, उडाउने नै हो त मोटो नै हो आज प्याराग्लाइडिङमा।
दावालाई उडाइदिने एकछिन भए नि उडाउने हो।
यस्तो यस्तो एरिया साइट सिनहरू छ है यहाँ हाम्रो एरियामा चाहिँ। जोस
दावा त्यो लायो भने त मिलियन भ्युज आउँछ यार, उडेको लायो भने चाहिँ नि।
हजुर।
उडाम लु, रिकमेन्ड गरौँ न त ल।
ल नगरौँ हौ, आँट छैन हौ।
लु त ए मोटु त उइ गर्छ होला, फ्यात्त पनि झर्छ।
रातै हुन्छ नि यार।
मिलियन आउँछ नि भ्युज त फेरि।
Let's see है।
कति मिलियन हो त?
यो टेकअप पोइन्ट हो, यहाँदेखि सुई एउटा तल कहाँ जान्छ पनि।
चढ्दो खोला।
ल दाजुसँग भेट भयो आज।
तपाईँहरूलाई सम्झेर यसो यहाँ देखिराखेको, अनि त्यहाँबाट यसो युएसबाट यसो घुम्न आउँदा हजुरहरूलाई सम्झेर आएको है म चाहिँ।
धन्यवाद एकदम।
चिसो ठाउँमा यसो ठ्याक्क भनेर आएको, तर माथि पुगेपछि घुम्दै आएको। यहाँ उडाउने छ होला।
छ छन् चाहिँ, तर अब प्यासेन्जर हुँदा पनि ल्याउँछौँ हामी, नभए ल्याउँदैनौँ। तल अफिस तल छ नि त, त्यो टेकअप हो अनि होटल लज हो। अनि कुनै मान्छे भयो भने फोन गर्छु, उनीहरू आउँछन् क्या। कुनै दिन आउनु न, मजाले आउनु न।
ए कुनै दिन आउँछु म फेरि। अरूभन्दा यो मट्टेलाई चाहिँ उडाउनु मन लागेको छ। यसलाई बाँधेर यो दुईटामा बाँधेर हो भने यसलाई।
कति कति केजी छ? कति केजी, कति कति केजी, कति छ?
ओइ तँ कति केजी छ?
म 111।
त्यत्रो छ हौ, राम राम राम।
यसलाई दुईटामा बाँध्नुपर्छ यार।
कडा।
उसलाई उडाउँदैन।
मलाई उडाउन कि यसले हेर्छ क्या।
आज रोशन दाईसँग पनि भेट भएको छ है।
लु हिँड त्यसो भए
एक्स रोमियो बागजोडा युट्युब च्यानल हो त हाम्रो चाहिँ। ल
इम्पोसिबल भयो नि त, दुईटामा भने बाँधेर एउटा।
अहिले भने है यहाँ माथि रोशन दाईको घरमा चाहिँ हामी पुगेर आयौँ। अनि प्याराग्लाइडिङ गर्ने भने चाहिँ हाम्रो मोटुलाई हामीलाई फेल पो भयो त हौ। आज मोटुलाई प्याराग्लाइडिङ गराउने फेल भयो नि त।
अन्त फेन त फेरि उडाउँदैन नि त, 111 किलो रहेछ।
त्यही
90देखि उँभो त उडाउन सक्दैनौँ भने
रोशन दाई फ्लप भयो आज है। अब
रोशन दाइले नि नउडाउने भनेपछि त सकिगयो नि त।
हो झर्छ नि त फ्यात्तै फेरि त्यहाँ।
दुईटामा बाँधेर मिलाउन भनेको हुँदैन भनेर
घमण्ड त अझै पनि टुटेको छैन नि त।
ल जस रमाइलो भयो। अब फेरि हामी जाँदैछौँ है यो ठाउँमा छोडेर।
तर यसलाई कसैले पुज्नु छोडेर यो प्रोफेसर चाहिँ बुझ्नु छ नि त, कोही जाँदैन
ल गाडीमा अब ठ्याकठिक बसेर लाग्छौँ। बाई बाई बेटा है त।
त्यो धरानको कोही आउँदैन।
अब छिटो। अब चाहिँ हामी डाइरेक्टली यस्तो गर्मी ठाउँमा हिट भइसक्यौँ होइन, यहाँ आइसक्यौँ। यहाँ हामी बसेर एकछिन यहाँनिर कोल्ड ड्रिङ्क्सहरू खान्छौँ होइन, गर्मी भयो, चिसो चाहिँ खाएर फेरि लाग्छौँ। अब त्यसै अब चाहिँ ल
ए क्लोजिङ है, क्लोजिङ ल ल।
यो चाहिँ हाम्रो फाइनल चेज है। माथि त अघि एसी थियो, यहाँ आएपछि फेरि पुरै बेसी भयो है, गरम भयो।
गाडीमा पनि बराबर पैसा सहित कसैको दाजु भाउजूले पनि थोरै मान्छे बोकेर फेसिलिटी सहित रुमहरू
गरम भयो। अब यो ज्याकेट अघि जाडो नथामेर किनेको, धेरै
अब अहिले फ्याँक्नु पऱ्यो।
पनि खोज्ने
जाडो भएर अब यो धेर भइगयो।
रमाइलो भयो नि आज होइन,
अनि
एकदम नाइस,
स्पेसली तपाईँको लागि थियो आजको डे।
मलाई चित्त
धेरै रमाइलो।
ल अहिले भने हामीले एक्सट्रिम खाँदैछौँ है, जस गर्मीमा
यो रक्सी होइन नि, कति खाएको नभन्नु होला, हामीले यो एक्स्ट्रा त्यो पनि चिसो पानी हालेर
अनि चट्ट गुफा पोखरी पुगेपछि चाहिँ मलाई पनि रिस अति।
तातो ठाउँमा आएपछि तिर्खा लाग्छ है।
टु हट भयो है। अब चाहिँ गाइस अब फेरि अब गाडी तिर्खा मऱ्यो, हामी पैसा तिरिहाल्यौँ, अब हामी हिँडेको हो होइन।
आमा म मऱ्यो, अब तिर्खा चाहिँ मऱ्यो। अब हामी फेरि लाग्छौँ है।
एटै अब घर जाइन्छ गाइस,
अब घर गएर झ्याप्प दिने हो त।
घरमा गएर च्याप्प सुत्ने हो।
कस्तो यो बाइकमा त एकपल्ट च्याप्दै पनि जाँदैन।
एउटा बियर खाएको, एउटा नभनौँ न, एउटा आधी हो कि दुईवटा हो होइन, तर बियर हो। माथि चिसो तल गरम, के गर्नु त?
है हेर्नु त पाक्यो गर्मीले।
ए खोल्दिएको
आमामामा ओ चढ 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 मोटुला बोला छिटो। ल ओके साथीहरू लाग्यौँ घर।
सबै
अब अर्ग्यानिकबाट लिएको चिजहरू चाहिँ यहाँ ओइलिन थाल्यो त होइन है।
होइन होइन भरे यसलाई च्याटपुट बनाएर
हेर्नु त है, आमामा डल्लै टोकी खाने अरे काँक्रा छ
भेलेटारमा पानी छर्केर छर्केर अर्ग्यानिक बनाएर आएको छ।
हो। यहाँ ल्याउँदा त ओइलिहाल्दो रहेछ नि है।
ए तातोले, तर जे भए पनि यसको पाकेको डल्ले छ नि त, बिग्रिँदैन।
खानु चाहिँ मजा आउँछ।
यसलाई चाहिँ चडाप टोक्ने हो। दावालाई 10वटा दिने भने हामी 4-4वटा खानुपर्छ, किनभने दावालाई सक्छ उसले।
Double double
हो
ए
अरू केटा कस्तो भयो आजको आउटिङ?
एकदम रमाइलो।
एकदम बब्बाल।
ल कहिलेकाहीँ यसरी घुम्नु पनि पर्छ है, जङ्गलमा त गएर हुँदैन।
तर माथि जाँदाखेरि चाहिँ मजा आइरहेको थियो, अब माथिबाट तल झर्दै झर्दै आएपछि त मजा भयो नि
अब अहिले गर्मी
ल
के न मजा चाहिँ
आउँछ।
गर्मीले।
ल केटा thank you so much भन्दै भेनालाई।
Thank you so much भेनाजु।
Thank you so much भेनाजु।
All right, all right.
आजको ट्रिप कमान्डर है हाम्रो। ल thank you so much है। आज भेनाले हामीलाई ट्रिट दिनुभयो र मजाले घुम्यौँ हामी, र भेना पनि फ्रेस हुनुभयो जस्तो लाग्यो।
Okay,
ए अब घरमा गएर भेटौँ है।
एकदम एकदम एकदम
अब घरमा गएर फेरि फ्रेस हुनुहुन्छ।
घरमा गएर च्याट्टा
के अहिले भने हाम्रो गन्तव्यमा हामी आइसकेको छौँ है, र आजको ट्रिप राम्रै भयो। अनि यहाँ चाहिँ ओभरै गर्मी होइन, ट्रिप बबाल।
बाहिर त।
एकदम नाइस भयो। अब फेरि चिसो पानी जानुपर्छ,
ल चिसो खाएर आइयो होइन, रमाइलो।
चिसो खायो
अनि thank you so much है हाम्रो माम्सलाई, एकदम राम्रो ड्राइभ गरेर चाहिँ हामीलाई सेफ ड्राइभमा यहाँ ल्याइदिनु भयो।
ल भयो केटाहरू, ल हुन्छ भेना है त।
भयो दाजु।
ल okay bye bye, फेरि भेटौँला अब।
Okay, bye bye, thank you so much.
Okay साथीहरू है, अहिले भने हामी घर आइसकेको छौँ। अनि यहाँ चाहिँ ओभरै गऱ्यौँ क्या, चिटचिट पसिना है, अनि भेषै फलिमेल भयो। र यसपालिको भिडियो चाहिँ अलिअलि ढिलो पनि भयो होइन, यस्तै कारणहरूले गर्दाखेरि चाहिँ हामीले अलिक भिडियो क्रिएट गर्नु पाइरहेको थिएनौँ। र अपकमिङमा चाहिँ हामीले चाहिँ सेड्युल अपलोड नै गर्नेछौँ, टाइमली अपलोड गर्नेछौँ है। सो त्यही हो, कहिलेकाहीँ चाहिँ यसो आउटडोरको आउटिङको भिडियोहरू पनि यसरी ल्याउने गर्छौँ हामी होइन। ओके है, यति भन्दै यो आजको भिडियोलाई यहीँ इन्ड गरौँ होला। अनि साथीहरू अब अर्को भिडियोको तयारीमा ल।
Yes, अब त बिदा माग्नै पर्छ, गर्मीले मऱ्यो। ल okay,
okay साथीहरू, thank you for watching us है, thank you for joining us है। See you on next vlog है त।
see you, bye bye, tomorrow next vlog.